एभ्रिवान, नमस्ते अनि झोले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंगाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि साथीहरू, के हुने हो, गाउँतिर त अब कामै काम हुन्छ। अहिले चाहिँ खर काट्ने बेला हो कि मम्मी र बाबा गएर खर काट्न जानुभयो, भाइ पनि गए अघि भर्खर। अनि म पनि जान्छु भनेको थिएँ खर लिनलाई, पहिले काटिसकेको छ के अरे हल्का, त्यो लिन आउँछु भनेको थिएँ। मम्मीले फेरि भो घर हेर, घरमा काम गर्नुपर्छ भन्नुभयो। अनि मलाई अल्छी पनि लाग्छ खर काट्न, घाँस काट्न भन्ने कुरा हजुरहरूलाई थाहा छ, मैले पहिल्यैदेखि भिडियोहरूमा पनि भनिराखेको कुरा हो। अनि भर्खर चाहिँ फोन हानेर पानी ल्याइदिएर आइज भन्नुभयो भर्खर मलाई। म अब पानी सानी लैदिएर यसो अलिअलि घाँस लिएर आउँछु म चाहिँ अब। साथीहरू, म चाहिँ घरबाट हिँडेको भर्खर पानी बोकेर पानी लैदिएर। अहिले सबै त्यतै खरेनतिरै छन् होला नि क्या, अहिले चाहिँ खर काट्ने सिजन हो नि त, त्यही भएर सबै उतै उतै बिहानै जान्छन् सबै, कसैले त खाना पनि उतै लगेर जान्छन्। मैले नास्ता गराएर ल्याइदिन्छु मम्मी होला भनेको, पो गर्दैन भन्नुभयो। त्यही भएर म चाहिँ हिँडेको, अहिले चाहिँ कुदेको, ढिला भइरहेछ किनकि छिटो बोलाउनु भएको थियो, गर्मी छ नि त। पानी दुईवटा बोतल लगेर गएको सिद्धिसकेछ, अनि ल्याइदिएर आइज छिटो भन्नुभयो। कपडा धुन लागेँ, त्यही भएर हल्का ढिलो भयो। म चाहिँ अब यहाँबाट कुद्छु रफ्तार तरिकामा। साथीहरू, म भर्खर खरेनमा आइसकेँ। आउँदा आउँदा घाम भयो। मम्मीहरू देखिएन नि, यत्रो काटिसक्नु भएछ। उता उता अन्त बाबाले काटिरहन्। अहिले त सबै खरेनमा छ। यो चाहिँ मेरो भारी, उता मम्मीले काट्दै हुनुहुन्छ, उता बाबा, उता भाइ काट्दैछन्। म चाहिँ अब यो बोकेर जाने हो घर। यहाँ तलतिर कस्तो अप्ठ्यारो छ, म देखाउँछु ल। झुकिएर पनि मैले खुट्टा यता राखेँ भने म सिधै तल जान्छु। यहाँ तल गिर्छ, यहाँ तल चाहिँ यहाँबाट यसरी टेकिन्न, झन् चिप्लिन्छ। मैले चाहिँ तलबाट घाँस यहाँ माथि लिएर राखिसकेँ। बसेको एकछिन। यो खर मेरो भारी चाहिँ यता, यो भारीलाई पनि लगेर सुकाउने हो कि, घाँस दिने होइन अहिले नै, सुकाएर खर बनाउने यसलाई नि। अरू त यतै सुकाएर लैजाने, किनकि यतै सुकाउने हो भने अलि धेरै बोक्न मिल्छ नि त। कसैलाई थाहा हुनसक्छ, अब कसैलाई थाहा नहुन नि सक्छ होइन। यो घाँस चाहिँ अहिले भएको बेलामा, घाँस भएको बेलामा चाहिँ काटेर मस्तै काटेर सुकाएर यसलाई चाहिँ खर बनाएर घरमा लगेर राख्ने। अनि त्यसपछि जहिले घाँस हुन्न नि त्यसले चाहिँ यही घाँस दिने कि। यो पनि अब लगेर मैले सुकाउने। यसरी हरियो हुँदा चाहिँ गह्रौँ हुन्छ, धेरै लान सकिन्न। यही सुकाएपछि चाहिँ अलि धेरै लान सकिन्छ। त्यही हो साथीहरू, यदि हजुरहरूकोतिर पनि यसरी खर काट्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। म काट्न त काट्दिनँ, बोक्न चाहिँ बोक्छु। मैले आज जुत्ता लाएर आएर चाहिँ गलत गरेछु, किनकि मेरो जुत्ता चिप्ल्या चिप्ले छ, खुट्टा फोहोर नहोला भनेर जुत्ता लाएको थिएँ, खुट्टा त चिप्ल्या चिप्ले गऱ्यो। यहाँ देख्न सक्नुहुन्छ फेरि मेरो यहाँ एउटा पिम्पल्स आइसकेको छ। यो एक हप्ता हराउने एक हप्ता आउने गर्छ, अब हरायो भनेको फेरि आइहाल्यो यहाँ। यस्तो राम्रो भएको त देख्नै नसहने, यस्तो आइसक्यो। के गर्नु, यता यता हुन त कहिले क्लियर थियो र मेरो फेस, त्यस्तो क्लियर पहिला पहिला त थियो, अहिले त एउटा न एउटा यहाँ नभए यहाँ, यहाँ नभए यहाँ आइरहेको छ। यता चाहिँ अहिले खर काट्नको हतार छ के, यता पनि काट्दैछन् खर, उता पारी पनि काट्दैछन्, यता पनि काट्दैछन्, जताततै काट्दैछन्। अहिले चाहिँ माथि तल जताततै। अहिले अब सिजनै यही हो नि त खर काट्ने। अब त्यसपछि त अलि पछि त तिहार आउँछ फेरि। अलि पहिला दसैँ थियो, अनि अहिले चाहिँ एकदम खर काट्ने जस्तो घाम पनि लागिरह। त्यही भएर नभएको पहिला पहिला त कहिलेकाहीँ तिहारपछि काटे जस्तो पनि लाग्छ, दसैँ अगाडि काटे जस्तो पनि लाग्छ। त्यो अब मौसम हेरेर भर पर्छ कहिले काट्ने भन्ने चाहिँ। म भर्खर गोठमा आएँ, अब चाहिँ हात मुख धुन्छु र अनि नास्ता गराइदिन्छु तिनीहरूलाई। साथीहरू, तिहार लगत्तै हाम्रो घाँस काट्ने दिनहरू पनि सुरु भइसकेका छन्, त्यही भएर हामी यसरी हिँडिरहेका छौँ। पहिलाको खर काट्ने भिडियोमा चाहिँ म यो जोड्छु, किनकि त्यतिखेर मैले भिडियो कम्प्लिट गर्न सकेन। यो चाहिँ तिहार अघिको र पछिको खर काट्दा र यो चाहिँ घाँस काट्दाको भिडियो हुनेछ। सो कृपया बोर नमानिकन हेरिदिनु होला होइन। अनि त्यति बेला फेरि भ्याइएन के, खर त लिएर भ्याइसक्यो तर भिडियो चाहिँ गराउन पाइएन, किनकि म नै गएन खर लिने बेलामा। कहिलेकाहीँ दुई खेप त लिएको मैले नि, त्यही भएर भिडियो गराएन। दुई खेप लिँदा ए भारीले थकाउँथ्यो, त्यही भएर अहिले चाहिँ घाँस काट्न हिँडेर आएको छौँ हामी चाहिँ तिहार सिधै लगत्तै बुनु छिनपछि। अब यिन पनि धेरै छैन घाँस काट्ने दिनहरू, त्यही भएर घाँस काट्न लगेको। वर्षमा एकचोटि आएर घाँस काट्दैमा केही फरक पर्दैन साथीहरू, हामी त यहाँ डेली गर्ने मान्छे हौ। डेली भन्दा नि म घाँस काट्न त जान्न थाहा हजुरहरूलाई, घाँस काट्न मलाई अल्छी लाग्छ भन्ने, बोक्न चाहिँ फेरि बोक्छु नि। कस्तो राम्रो देखेको घाँस काट्न आउँदा साथीहरू, हामी घाँस काट्न आएको होइन। तलतिर मम्मी हुनुहुन्छ, मम्मीले थाहा पाउनु भने मार्नुहुन्छ हामीलाई होइन। हामी यहाँ लुकी लुकी यहाँ भिडियो बनाइरह, त्यही हो। आज चाहिँ टुडे we are making, के बनाउँदैछौ तिमीले भन। We are, म होइन,
बिरयानी
यसले बनाउँदैছি, बिरयानी बनाउँदैছি। कस्तो बनाउँছি त्यो पनि युट्युब हेरेर सिक्दैছি।
फर्स्ट ट्राई गर्दैछु। Not me.
अघि भर्खर मात्रै हेरियो कसरी बनाउने भनेर। बिरयानी खान मन लाग्थ्यो हामीलाई चाहिँ भन्दा पनि उसलाई चाहिँ, अनि बनाम बनाम भनेको त्यस्तै त्यस्तै भएको थियो। अनि हिजो अस्तिसम्म चाहिँ बुङ्गुरको मासु वाक्कै भइसक्यो हामी चाहिँ धेरै खाएर। अनि मासुको नगराउने बिरयानी, के भन्छ अरे भेज बिरयानी गराउने भनेको सब्जी भएन यहाँ त, यतातिर त सब्जी पनि खासै हुन त अब अहिले बजारमा अहिले सिजन अनुसार हुन्छ नि त सब्जीहरू पनि, अहिले सागको सिजन मात्र हो, त्यही भएर सागको बिरयानी गराउने कुरा भएन।
Season छैन नि त।
शान्तिपुरबाट ल्याउन चाहिँ गाडी छैन, आज विनोद अङ्कल बुटोल जानुभयो, त्यही भएर हामीले सबै सामानहरू लिनु पर्ने त अब शान्तिपुरबाट ल्याउनु पर्छ नि, मासु त्यहीँ पाइन्छ नि त। त्यही भएर थोरै मासुको बनाएर खाने भनेर चाहिँ हामीले थोरै मासु लिएर आएको छौँ, किनकि अब यिनीहरूसँग टाइम पनि धेरै छैन, भोलि गइहाल्छ नि सबै, भोलिबाट फेरि मम्मी र म एक्लै हो। त्यही भएर आज चाहिँ सँगै भएको बेलामा चाहिँ भिडियो गराऊँ भनेर अब भिडियो सुरु गरौँ। बिरयानीलाई चाहिने सामग्रीहरूबाट भन्न के के बनाइछौ,
के के गराउने? टमाटर काटेको छु, प्याज, धनियाँ, अनि यहाँ चाहिँ मासु
कसलाई देखाएको त्यता, त्यसलाई त्यता कसलाई कसलाई देखाएको
देखेन। This is tomato.
धेरै फेरि उस भाँडा
रङ्गी चङ्गी छ भाँडालाई चाहिँ
यस्तै हो गाउँको भाँडा त अब त्यस्तै हो, सबै कालो हुन्छ। मैले कतिचोटि माझ्छु भाँडाहरू यहाँका सबै फेरि कालो भइसक्छन्।
प्याज, धनियाँ, यहाँ चाहिँ हाम्रो म्यारिनेट गरेको छ चिकन। त्यही हो। अब यहाँ चाहिँ
यता चाहिँ तेल राखेर पकाउन लागेको छु। साथीहरू, आजको हाम्रो प्याज देख्नुभयो।
ए बिलै नहान यार।
आज खाना मिठो खाना पाइएला जस्तो लागेन यो कुकलाई देख्दा।
मेरो बिरयानी पाकेर तयार भइसकेको छ हैन। यो चाहिँ हाम्रो बिरयानी हो, घरैमा बनाएको लोकल पारामा। अझ भिडियो देखाइरहेको छ जनताले।
मिठो छ, मिठो। हेर्न सक्नुहुन्छ तपाईँलाई खाम खाम भयो नहेर्दा, यसो हेर्दा नमिठो होला भनेको त चाहेको मिठै भएको रहेछ। प्याज डढालेको हेर्दा चाहिँ नमिठो होला भयो जस्तो लागिरहेको थियो, तर मिठो छ। यो चाहिँ मैले अब पल्तिर लगाइदिन लागेको किनकि भयो
हामीलाई इनफ हुन्छ, that's why. मिठो भयो।
आफैले बनाएको भएर मिठो भयो।
अस्मिता, you are genius.
मासु त हाल्यो नि आफूले त।
युट्युबको भिडियो एक मिनटमा हेरेर बनाएको खानाहरू नि।
तैँले हेरेर त्यही डढालिस् त्यहाँ।
त्यही झन्डा डढालेको
त्यसमा राखेर खान मुढामाथि।
त्यो भएछ।
अन्त
कस्तो भयो?
सुरा।
कस्तो भयो?
के भन्छ?
सुरा बाबु।
एक मिनटको भिडियो।
अन्त
तर उयोहरूको मिठो हुन्न नि, क्याफेहरूको जस्तो मिठो हुन्न बिरयानी। बिरयानी त माछा बिरयानी।
घरमा बनाएको मिठो भैँसीको घिउ,
सुकुराको मासु,
अस्मिताको पकाउँदाको माया, अनिसाले हेरेर त्यसै मिठो। आफूले मात्रै गरेको राम्रो गरेको।
Chicken leg piece, chicken leg piece.
गोबाई बिरयानी त
बाबु मासु खाने नि है,
मासु बेचेर भात खाएको के।
खा खा
कुन खाना
भयो। हात काटी काटी बनाएको मैले।
मैले हेरेर मिठो भएको। तैँले एक्लै पकाउँथिस् भने मिठै हुन्छ त।
होइन है, तैँले त केही हेरेको थिएनस्, मोबाइल मात्रै थिएन, मोबाइल मात्रै हेरेको थिएँ।
हेरेको थिएँ मैले प्याज, मैले त प्याज दलेको नदेखे भए मिठै हुन्छ होला।
लास्टमा आएर त क्रेट डढेको नदेखे भएर ऊ भयो कि यस्तो सापो लगाए, सापो लगाएर बित्तिकै भ्वास्सै भयो, ढ्वास्सै भयो।
लाउने हुन्न साबु त, म त कहिले लाउँदिनँ। मोबाइल टुसेरी त्यो एउटा प्याज लडाइदिन्छु।
होइन त प्याजलाई कतिसम्म गराउनु भने प्याजलाई चाहिँ हेर्छु भनेको थिएँ, उता त प्याज
नगेन्द्र बाबु फोनमा उठेर आफ्नो त्यो बाबु फोन गर्ने।
म जस्तो यहाँ चाहिँ नपढेको बाबा त मिठो हुँदैन।
घरमा गएर प्रेजेन्स अफ
बाबालाई पनि झोला बोकेर।
सो साथीहरू, मैले भनेको थिएँ नि हिजो यिनीहरूको जाने दिन आइसक्यो भनेर। यिनीहरू चाहिँ हिँड्न लाग्यो अब।
के अरे लु आयो
ल ल ढोक्छु।
ल बढ सन्चरीमा ल राम्रोसित पढ मोबाइल।
नमस्ते।
ल नमस्ते नमस्ते ल
मलाई ढोक जाने बेला। ल
राम्रोसित आफ्नो सिट।
नमस्ते बुनु, बाई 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 बुनु।
ओइ ओइ राख है डोई छ, ओइ डोई छ, ठुलो राख है ठाडे ठुलो मम्मीलाई।
लो फुल लगाइदिए।
ल बाई बाई बुनु, बाई।
ल राम्रोसित नास्ता ल ल ल। त्यो एक्लै उस नगरेछ क्या त, झोला झिक्दा त्यो गानो गरेछ उहाँ गएर छोड न।
अस्मिताहरू गएको अर्को दिनदेखि यसरी पानी पर्न लागेको छ। माथि भगवान्ले पनि बुझेछन्, बिचरा अनिसा एक्लै भई रुन सकिने, मै रोइदिन्छु भनेर भगवान्ले हाँसो फालिदिनु भयो माथिबाट। सो साथीहरू, अब चाहिँ धेरै नभनौँ, अब पानी परिरहेछ यतातिर चाहिँ, मौसम चिसो चिसो होला जस्तो छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्छु। Thank you for watching, bye bye.